नमस्ते सबैजनालाई, म आशिष विश्वकर्मा। यहाँ आज हामी चाहिँ गोसाइकुण्डा ट्रेकको लागि हामी तयार हुँदैछौँ। हामीले यहाँ सामानहरू सबै रेडी गरिसकेका छौँ। साथमा हुनुहुन्छ हाम्रो सुनिल भाइ।
हेलो।
हाम्रो अरू साथीहरू चाहिँ हाम्रो धुन्चे गइसक्नु भयो भने हामी दुईजना चाहिँ बाइकमा हामी धुन्चे जानेछौँ, अरू चाहिँ गाडीमा जानुभएको छ। तपाईँहरूलाई निकै रमाइलो रमाइलो दृश्यहरू हामी देखाउनेछौँ जाँदै गर्दाखेरि। हामी चाहिँ अहिले यो रसुवाको कर्मी डाँडाबाट चाहिँ हामी हिँड्न लागिरहेका छौँ।
हिँड्दै कालिकास्थान हुँदै
हाम्रो सबै सामानहरू प्याक भइरहेको छ। हामी धुन्चे गएर बस्नेछौँ आज राति, अनि भोलि बिहानै हामी 4 बजे उठेर चाहिँ हामी हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ भन्दै अबको बसाइमा तपाईँहरू।
अगाडि बढाउनेछौँ। ल।
चिठीभित्र राखेर पठाउँदैछु मेरो माया जति भरेर पानाहरू मायाका कुरा लेखेर
तिम्रो त अड्किँदै अड्किँदैन सबै छ्या।
गाईको सल्लाह
भावनाहरू सबै बोकेर म तिमीलाई सुम्पिदिए यो मन।
आफ्नो महिना कसैले
नमस्ते, आज हामी यो धुन्चेको हामी अहिले एकदमै के भन्नु
ल ल
भन्नु आज
के भन्नु
भनिदेऊ ल।
यात्रा कस्तो भयो आजको होइन?
आजको यात्रा भन्नुपर्दा चाहिँ म चाहिँ काठमाडौँबाट आएको हो।
हजुर हजुर,
हजुर, अब काठमाडौँबाट आउँदाखेरि सिट पनि पाइएन।
पाइएन के खले बनाएर आउनुभयो कि?
अब खले टाइमै बनाएर आएको थिएँ। अब आउँदाखेरि बटार मामा उभिनु पऱ्यो, बटार मामालाई भेटियो।
त्यो उभिनै पऱ्यो हो होइन जसरी।
अब बिस्तारै मामासँग आउँदाखेरि यता सिधै धुन्चेमा आइयो।
हजुर ए मामा हुनुहुन्छ उहाँको, उहाँ तपाईँको ए मामालाई केही शब्द बोल्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
धुन्चेबाट ए मामा यता हुनुहुन्छ है। मामाको हल्का इन्टरभ्यू, मामाको इन्टरभ्यू।
मामाजी केही शब्द जाओस् न, आज कस्तो रमाइलो भइरहेको छ, के दुःख लागिरहेको छ सुख लागिरहेको छ भन्नु पर्यो तपाईँले।
एकदम रमाइलो। दुःख सुख पाउनु पर्यो नि त होइन।
रोमान्टिक मुडमा हजुरको त अनुहारै देखेको छैन, त अनुहारै देखेको छैन।
ओ मामा, ओ मामा के हो रे?
लाइट पुगेन जस्तो, अलिकति ब्राइटनेस बढाइदिउँ क्यामेरामा।
अब हामी चाहिँ हेर्नुहोस् भन्दाखेरि त्रिशुलदेखिबाट आएको हेर्नुहोस्, धेरै गाह्रो कष्ट गरी आइयो, धेरै पछि धुन्चे आएको।
ल ठिक छ।
धन्न
गाडी बाटो फेरि भन्नु पर्ला चाहिँ यस्तो गयो लास्टमा यस्तो छ बाटो,
उरालो ए उकालो ओह्रालो भिरालो सबै छ बाटो।
भिरालो सबै भएको बाटो हेर्नु
कच्ची
ल ठिक छ।
गाह्रो भएको थियो।
फोकस गरौँ, यतापट्टि गिटारिस्ट हुनुहुन्छ मिस्टर।
गिटारिस्ट।
विश्वकर्मा।
नमस्कार। मलाई चाहिँ स्पेसल्ली काठमाडौँबाट झिकाएका हुन् यिनीहरूले। 25,000 त क्यास दिइरहेको छन्, हो कि होइन? को बोले त्यहाँ? मैले देखिनँ यार, को मान्छे छ त्यहाँ?
अब हेर्नुहोस्, भोलि चाहिँ हामी 4 बजे उठेर जान्छौँ।
4 बजे।
कहाँ जान्छौँ भन्दाखेरि गोसाइकुण्ड।
गोसाइकुण्ड।
हाम्रो
ओ हाम्रो मनिष दाई, हाम्रो होइन गाइडम्यान।
अब खाना खानु जाउँ है।
हाम्रो चाहिँ अब खाना खानु जाने टाइम भयो होइन। म चाहिँ यता छु है।
Hello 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 hello, welcome छ हाम्रो किचनमा। यो धुन्चेमा हामी अहिले सबैजना भेला भइसकेको छ हाम्रो केटाहरू है त अरू। अब हाम्रो खाना खाने समय हुँदैछ।
हेलो हेलो हेलो, नमस्ते नमस्ते, गुड मर्निङ। हामी अहिले बिहान पखे ठिक हामी कति बज्यो अहिले? 5:30 भएछ। हामी अब हिँड्ने तयारीमा छौँ। अनि माथि उकालोमा साथीहरू हुनुहुन्छ, तयार पुगेर किचनमा के हो, तल पनि हो, तल पनि लानुपर्छ केटा, ठाउँ ठाउँमा खानु पऱ्यो नि।
के छुट्या छैन यसो याद गर।
केही छुट्या छ कि यसो याद गर्नु होला। कस्तो भइरहेको छ अबको समयमा हिँड्दाखेरि?
एकदम अहिले त एकदम जाडो भइरहेको छ।
जाडो छ है, मौसम पनि राम्रो भइरहेछ, एकदम अँध्यारो छ।
त्यो अनि जाउँ।
ल जाउँ है त, ल जाउँ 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 जाउँ।
हिँडेको बहुत अँध्यारो छ यो। हामी अहिले यो धुन्चेबाट हामी हिँडेका छौँ। लगभग 6 घन्टा जति हिँडेपछि हामी आज बास बस्ने ठाउँमा पुग्छौँ भनेर हाम्रो यहाँ दाइले भन्नुभएको छ। धुन्चे अहिले अँध्यारोको कारणले गर्दाखेरि खासै राम्रो भ्यू देखिएको छैन। अहिले हामी धुन्चेबाट हामी हिँड्दैछौँ। धुन्चेबाट हाम्रो साथीहरू एकदम तयारीका साथ आउँदै हुनुहुन्छ। Hello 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 hello.
त्यसको अफिस चाहिँ
हामी अघि बढ्दैछौँ, मौसम पनि खुल्दैछ बिस्तारै।
हामी जम्मा 8जना हामी धुन्चेबाट हामी हिँडेका छौँ। अब हामी यहाँबाट लगभग हामी कति घन्टा हिँड्छौँ दाजु?
हामी अब खासै धेरै त लाग्दैन, यो भर्ती खोलाबाट देउराली 2 घन्टा हो होइन। अब धेरै आफूलाई प्रेस गरेर नहिँड्ने, बिस्तारै हिँड्दाखेरि चाहिँ 4 घन्टा।
चार
चन्दनबारीमा हामी लगभग 5 देखि 6 घन्टामा पुग्छौँ।
अब हामी बिस्तारै
यही पुल हामीले तारेर जानुपर्ने हुन्छ। तथा यहाँ सुनिल बरालजी चाहिँ नि एकदमै ह्यान्डसम आदमी हो।
साथको साथ हिँड्नु
कहिले पुग्यो जल्दी जल्दै जल्दै जल्दो बढ्दो मान्छे हुनुहुन्छ। यहाँ हुनुहुन्छ सुभाष विश्वकर्माजी।
नमस्कार।
किशोर दाजुको फेरि छुट्टै स्वाग छ। ओहो ओहो, के हो के हो के हो?
थाक्यो के अहिले?
यस्तो बसेर त भएन नि, यत्रो लक्का जवान भएर।
गाह्रो पाऱ्यो।
यत्रो।
Thank God that the brothers on the rise.
हामी अहिले यो 2300 मिटर हाइटमा छौँ, खिल्डी भन्ने 2300 मिटरमा छौँ हाइट। साथीहरू यहाँ बस्दै हुनुहुन्छ, रेस्ट गर्दै हुनुहुन्छ।
We about to turn it up. Turn it. We about to turn it up.
Hello, हामी अहिले यो उकालो देख्न सक्नुहुन्छ, हाम्रो साथीहरू अगाडि हुनुहुन्छ। हामी उकालो लाग्दैछौँ एकदमै बिस्तारै गीत सुन्दै अगाडि बढ्दैछौँ। एकदमै रमाइलो भइरहेको छ, बाटोहरू पनि एकदमै राम्रो छ हिँड्नको लागि। त्यही हो, हामी माथि तल घटी खोलामा चिया खाएर हामी उकालो लागेको। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ, कोही कोही धेरै अगाडि पुगिसक्नुभयो अनि कोही कोही जोसमा हुनुहुन्छ है। त्यही हो। हेलो अविनाश, हेलो अविनाश, कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है। हाम्रो अगाडि हुनुहुन्छ अब, हाम्रो अगाडि केटाहरू बिस्तारै हिँड्दै हुनुहुन्छ, एकदम सुस्त गति हिँड्ने नै सुस्त गति हो, एकदमै छिटै पुग्छु भनेर हिँड्दा नि हुँदैन। हामी यति बिस्तारै हिँड्नेलाई त यस्तो गाह्रो भइरहेको छ। कस्तो हुँदैछ? म पछाडि सेकेन्ड लास्टमा अविनाश हुनुहुन्छ।
एकदम थकित अवस्थामा छौँ हामी।
अविनाशजी एकदम लास्टमा हुनुहुन्छ। गोसेकुण्ड आएन अरे।
कति गोसेकुण्ड उ त्यो छ नि, उ त्यो डाँडा, त्यो डाँडा नि अझ उ त्यो हो के,
त्यो माथिको डाँडा, त्यो लास्टको डाँडाबाट अझ उतै।
हजुर।
यस यसरी भारी बोकेर है। यसरी ग्यास कस्तो पुगेको यार।
यसरी गइरहेको छ। हामी देउराली डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो सबै साथीहरू यहाँ आइपुगेका छन्। यसरी सामान बोकेर लाने गर्छ यहाँ चाहिँ।
अहिले हामी देउरालीमा 2500 मिटर हामी आएका छौँ। देउरालीको यो सुन्दर घर जहाँ मानिसहरू आएर होमस्टे पनि बस्ने गर्दछन्।
कस्तो भइरहेको छ यहाँसम्म आउँदाखेरि, केही अनुभव?
एकदम गाह्रो भइरहेको छ तपाईँको है।
हजुर।
कतिजना ग्रुप हो भाइ?
हजुर, हामी छौँ 15-16 जना छौँ।
कतिजना?
कहाँबाट हजुर?
काठमाडौँबाट पनि छौँ, नुवाकोट।
आज चाहिँ हिँडेको?
ए, आज गोसाइकुण्ड।
होइन, हिँडेको।
हजुर, धुन्चेबाट हिँडेको।
आज कहाँबाट हिँडेको?
हजुर।
बिहानै हिँडेको?
हजुर, बिहानै हिँडेको 5 बजीतिरबाट।
धुन्चेबाट हिँड्नु हजुर?
हजुर।
धेरै फास्ट हिँड्नु रहेछ त। त्यहीँ तलबाट हिँड्यो
हो? कुन ठाउँमा? देउराली? ए, हामी त बिहानै हिँडेको। काठमाडौँबाट आउनु भएन? चितवनबाट? ए। शेर्पा होटल सायदै होला। हामीले तल फोन गरेर अर्डर गरेको थियौँ खाना। ए हो शेर्पा होटल माथि हो। के हो मनिष राणा साहब? हेलो हेलो,
नमस्कार।
कस्तो भयो खाना?
चन्दनबारीमा खाना एकदम यस्तो त काठमाडौँ भिआइपी 5 स्टारमा पनि मिल्दैन त्यस्तो खतरा खाना।
है, हेलो, के छ? हामी यतिखेर चन्दनबारीबाट हामी हिँडेका छौँ। हिँडेका भन्नाले त्यहाँ हामीले खाना खायौँ। अब यतापट्टि होटलमा, रेड पान्डा होटलमा बस्ने भनेर साथीहरूले छलफल गर्नुभएको थियो। किनभने प्लान त हाम्रो माथि लौरे विनायक गएर बस्ने भन्ने प्लान थियो, तर माथि एकदमै फ्यासिलिटीहरू कम छ, मान्छे आज 100+ ओभरका छ भनेर त्यही भएर बस्ने ठाउँ पनि सुविधा पनि नमिल्ने अवस्था देखिएको कारणले गर्दाखेरि चाहिँ हामीले यहीँ बस्ने भनेर सबैले प्लान बनाएका छौँ। अब के हुन्छ हामीले यहाँ होटलमा गएर बुझ्दैछौँ।